आदरणीय दर्शकवृन्द नमस्कार। बजार बहसको नयाँ एपिसोडमा तपाईलाई स्वागत छ। अहिले मौद्रिक नीति त आयो, तर मौद्रिक नीतिको समीक्षामा के के कुरा आए त्यो ठुलो विषय बनिरहेको छैन। अहिले बजारको मूलभूत एजेन्डा भनेको अपरेटरहरू कुन सेयरमा छन्, अपरेटरहरूले के गरिरहेका छन्, यिनै विषयहरू अहिले बजारको हटकेक बनेको छ। यस्तो बेलामा अपरेटरहरू ठ्याक्कै कुन सेयरमा छन् भन्ने कुरा कसरी थाहा पाउने, अपरेटरहरूले कुन सेयर किनिरहेका छन्, कुन सेयर बेचिरहेका छन्, कुन सेयरलाई उनीहरूले मल्टिफोल्ड रिटर्न दिनेवाला छन्, यी कुराहरू जान्नको लागि एउटा सार्प ट्रेडर हुन जरुरी छ। हो, आज त्यस्तै एउटा सार्प ट्रेडरको कुरा हामी तपाईँको माझ ल्याइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ निकै सार्प ट्रेडर, निकै cool and calm investor Sujan Baniya. आउनुहोस् सुजन बानियासँग गरौँ रिसेन्ट मार्केटको डिस्कसन, मात्र साझा अर्थमा कार्यक्रम बजार बहस।
हाम्रो मार्केट अहिले फुल्ली बुलिस ट्रेन्डमा नि गएको छैन, तर जुन त्यो 1800 को लेभलबाट माथि गएकोलाई पनि बुलिसै मान्न सकिन्छ होइन।
हजुर,
तर अल टाइम हाई, अघिल्लोको अल टाइम हाई ब्रेक नगरुन्जेलसम्म चाहिँ एक लेभलको फुल बुलिसको पाटोमा त हुँदैन नि त। अब अहिलेसम्म पो 1000 1500सम्म एउटा लेभलमा ल ठिक छ है भन्ने हुन्छ। भोलि 300को सेयर 1200 तपाईँको हिसाब गर्दाखेरि झन्डै 3 दुना 6, 6 दुना 12 होइन, तपाईँको डबलको हिसाब आयो नि होइन।
डबल।
अब तपाईँको 1200बाट 2400 जान त गाह्रो पर्छ नि। फाइनेन्स सेक्टर किन चल्यो भनेदेखि मैले ओभरअल जहिले पनि तपाईँको मार्केट 3 बजेपछि होइन कुन सेक्टर चाहिँ कति पैसाले चलिरहेछ भनेर स्टडी गर्छु क्या।
सुजन सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर, जस्तो लगानीकर्ताहरूको बहुप्रतीक्षित भनौँ, लामो समयदेखि कुरिरहेको मौद्रिक नीतिको समीक्षा आजै आएको छ, आजै सार्वजनिक भयो। जस्तो मान्छेहरूको एक्सपेक्टेसन थियो यो समीक्षामा केही न केही आउँछ, त्यो आइसकेपछि बजार बढ्छ भन्ने, तर एक्सपेक्टेसन भर्सेस रियालिटी भयो नि। बजारमा हामीले जस्तो अपेक्षा गरेका थियौँ त्यो खालको मौद्रिक नीति आएन, बजारलाई प्रत्यक्ष असर गर्ने मौद्रिक नीति आएन भन्ने कुरा छ। तपाईँले मौद्रिक नीतिलाई कसरी हेर्नु भएको छ?
तपाईँको अब योभन्दा अगाडि नै मौद्रिक नीतिले धेरै राम्रो कुराहरू लिएर आइसकेको थियो, जस्तो इन्स्टिट्युसनहरूको क्याप खोलिदियो होइन, त्यो नै बजारको लागि इनफ टाइपको थियो होइन। अब मैले चाहिँ ओभरअल मार्केट बढाउन मौद्रिक नीतिभन्दा पनि तपाईँको राष्ट्र ब्याङ्कबाटै आउने ब्याजदर, जुन यो ब्याजदर घटिरहेछ नि, त्यो नै तपाईँको मौद्रिक नीति समीक्षाभन्दा इम्पोर्टेन्ट पार्ट हो क्या। अनि अर्को कुरा, यो मौद्रिक नीति समीक्षा जसले पनि एक्सपेक्टेसन गरे जस्तो आएन भनेर भनिराख्नु भएको छ नि, जसले पनि अहिले ओहो आइतबार त मौद्रिक नीति आउँछ, राम्रो आउँछ भनेर धेरैजना बेच्नलाई पोजिसन लिएर बसिरहेको मान्छेहरू पनि थियो जस्तो लाग्छ है मलाई मेरो पोइन्ट अफ भ्यूमा।
हजुर हजुर
जस्तो कतिले त मैले सुने अनुसार प्लेज पनि रिलिज गरिरहेको थिएँ भनेर सुने मैले होइन।
हजुर, बेच्नको लागि।
अब बेच्नको लागि राम्रो आउँछ र हाम्रो मार्केटमा राम्रो न्युज आउँछ र बेचौँ भन्ने टाइपको त धेरै मान्छे छन् नि। अहिले तपाईँको इन्भेस्टर भन्दा नि ट्रेडर हाबी भएको मार्केट छ, त्यो तपाईँले पनि मजाले थाहा भएकै कुरा हो।
हो
अब त्यस्तो खालको सेललाई पनि उनीहरूले ओहो नर्मल आयो अब चाहिँ बढे त बेच्ने हो नि उनीहरूले, एउटा स्टेबल होइन बिस्तारै एउटा राम्रो मुभमेन्टल लिएर मार्केट माथि नै जान्छ जस्तो लाग्छ।
हो,
हामीलाई राम्रो कुरा चाहिएको थिएन क्या, तपाईँको नराम्रो कुरा आएन त्यसलाई नै राम्रो पोइन्ट मानेर यो समीक्षालाई चाहिँ हामीले एकदम स्वागत गर्दा फरक पर्दैन जस्तो लाग्छ, किनकि अगाडि नै राम्रो कुराहरू राखिसके होइन। राष्ट्र ब्याङ्कका विज्ञहरूलाई पनि मार्केटलाई के चाहिन्छ त भनेर उहाँहरूले पनि एनालाइज गरेर झिक्ने चिजहरू हो यो होइन। त्यसैले ओभरअल मौद्रिक नीति मलाई चित्त बुझाएको छ। अब मैले भने नि मान्छेहरूले हाई एक्सपेक्टेसन गरेर राम्रो आएको भए झनै यहाँ बेच्नेको हुन्छ नि, सप्लाईको हाबी हुन्थ्यो होइन, प्लेज रिलिज गरेकोहरूले पनि बेच्ने ओर्ने टाइपको हुन्थ्यो। अहिले एक दिनको कुरा त हो होइन। अब त्यस्तो त्यस्तो पोइन्टको पनि तपाईँको वात्त राम्रो कुरा आयो भनेर बढ्ने बेला एउटा प्यानिक सेलहरूलाई चाहिँ एउटा स्टेबिलिटीमा राख्यो जस्तो लाग्छ है मलाई। समीक्षा हुन्छ नि ओभरअल इक्वेल आयो होइन, जे भयो नि राम्रो नराम्रो आएन होइन, धेरै राम्रोको एक्सपेक्टेसन थियो मान्छेलाई, जे होस् नराम्रो नआउनु पनि राम्रै हो भनेर बुझौँ न। मेरो ओभरअल चाहिँ त्यो फिल छ यो समीक्षामा।
हजुर हजुर, जस्तो लगानीकर्ताहरूले दुईवटा माग चाहिँ निकै जोडतोड तरिकाले उनीहरूले राखिरहेका थिए। एउटा उनीहरूको माग थियो क्याप हटाओस् इन्डिभिजुअलतिर पनि भन्ने कुरा थियो। अर्को यत्रो ब्याङ्कमा तरलता थुप्रिरहेको छ, यस्तो बेलामा जोखिम भार 125बाट घटाएर 100मा ल्याउनुपर्छ भन्ने कुरा थियो, तर दुइटै भएन।
होइन, त्यो बिस्तारै मार्केटलाई कुन बेला चाहिन्छ र यो गरौँ भन्ने पोइन्ट राष्ट्र ब्याङ्कबाट बिस्तारै जस्तो हुन्छ नि, मुठी बिस्तारै बिस्तारै खोल्दै जाने कुरा हो होइन।
हजुर
अब एकैचोटि खोल्ने पोइन्ट पनि भएन। अब जस्तो पहिला हामी व्यक्तिले जति पनि लोन लिन पाउँथ्यो, बजारमा धेरै विकृति भएर त्यो बिस्तारै होइन आफ्नो लेभलमा गयो। अब त्यसपछि बिस्तारै एउटा लेभलको तपाईँको 4-12 थियो, त्यसपछि होइन 15 करोडसम्मको एउटा लेभलमा आयो, बिस्तारै 15बाट 20-25 यस्तो टाइपले एउटा लेभलमा मार्केटलाई एनालाइज गरेर लिएर जान्छ जस्तो लाग्छ है मलाई राष्ट्र ब्याङ्कले। किनकि राष्ट्र ब्याङ्कमा यत्रो पैसा तपाईँको फ्रिज टाइप भएर बसेको छ होइन। अब ब्याज दरको कुरा गऱ्यो भने नि 3% यस्तोमा होल्ड भएर बसिरहेको छ।
हजुर, त्यो पैसा सेयर बजारमा आउँछ,
ढिलो चाँडो त्यो पैसा निस्किने बाटो भनेकै तपाईँको ढिलो चाँडो सेयर बजारबाटै हो क्या। किन तपाईँको अरू कुरामा आत्मबल टाइपले काम गर्ने व्यापारीहरूलाई आत्मविश्वास छैन, जग्गा घडेरीको काम गर्ने मान्छेहरूलाई आत्मबल छैन।
अरू गेट छैनन्। लगानीकर्ताहरूमा चाहिँ आत्मबल छ, अब बजार बढ्छ 3000 कट्छ भन्ने।
तपाईँको एउटा जे कुराको पनि एउटा ट्रेन्ड हुन्छ होइन।
हजुर
हाम्रो मार्केट अहिले फुल्ली बुलिस ट्रेन्डमा नि गएको छैन, तर जुन त्यो 1800को लेभलबाट माथि गएकोलाई पनि बुलिसै मान्न सकिन्छ होइन।
हजुर
तर अल टाइम हाई, अघिल्लोको अल टाइम हाई ब्रेक नगरुन्जेलसम्म चाहिँ एक लेभलको फुल बुलिसको पाटोमा त हुँदैन नि त। त्यो ब्रेकआउट गर्नलाई पनि त्यहीँबाट पैसा आएर ब्रेकआउट हुन्छ जस्तो लाग्छ मलाई होइन। अघिल्लोको त्यो 3200को नेप्से होइन, ढिलो चाँडो यहीँबाट हुन्छ नि। अब कसैले सेयर बजारबाटै कमाएर उसले जग्गा किन्ला, जग्गामा पनि जान्छ पैसा, कसैले जुत्ता किन्ला, कसैले सेयर बजारबाट कमाएर गाडी किन्छु भन्ने छन्, कसैले बाइक किन्ने छ, कसै होइन। यस्तो यस्तो पाटोबाट बजारमा छरिने मेन माध्यम चाहिँ सेयर बजारै राख्छ होइन। त्यसैले पनि बिस्तारै अहिले नआए पनि तपाईँको अब अर्कोचोटिको समीक्षाले त्यो पैसा कसरी फ्लो गर्ने होइन। अब एकैचोटि जे कुरा पनि वात्त भयो भने गाह्रो पर्न आउँछ नि त। बिस्तारै एउटा स्टेबिलिटी हाम्रो इकोनोमीहरू हेरेर ओभरअल हुन्छ नि राम्रो गर्छ जस्तो लाग्छ। अनि तपाईँले जुन भन्नुभएको नीतिहरूमा पनि ढिलो चाँडो आउला होइन, तर विचार गरेर आउँछ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो यो मौद्रिक नीतिको समीक्षा आइसक्यो, यो समीक्षालाई हेर्दा वा भनौँ अरू पनि जति पनि बजारका इन्डिकेटरहरू छन् सबैलाई हेर्दा तपाईँलाई के लाग्छ अब बजार कता जाला?
अब ओभरअल तपाईँको बजारमा घट्ने ठाउँ अब होइन धेरै 20% घट्ने ठाउँ छ भने बढ्ने ठाउँ अझै पनि छ, घट्न पनि मानिरहेको छैन।
हजुर, फेरि बजार त 2400 आउँछ भन्छन् नि।
त्यो अब कसैले बेचेर बजारमा त्यही त हो, बेचेकोलाई तल आइदियोस् र किनौँ होइन, किनेकोलाई अल टाइम हाई ब्रेक गरोस् भन्ने आफ्नो होइन सोच त हुन्छ नि होइन।
हजुर
अब सर्टेन दुई चारजनाले भन्ला, तर तपाईँको एकदम ब्याज दर घटुन्जेलसम्म हामी डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन होइन। अब तपाईँको मार्केटमा त्यही अहिले हल्का बिगार्यो भने डिमान्ड र सप्लाईको हिसाबले लार्ज क्यापहरू चलिरहेको छैनन् होइन, लो लो क्यापहरू चलिरहेछन् होइन। त्यो पोइन्टबाट बिस्तारी सानो सानोबाट ठुलो ठुलोमा बिस्तारै आएर यो बुल पनि राम्रै जान्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी भर्खर दसैँ तिहार पनि सकाएर आएका छौँ, दसैँमा झन्डी बुर्जा खेल्छन् नि, हो त्यस्तै अब बजारमा यो अहिलेको मौद्रिक नीति आइसकेपछि धेरैजनाले के भनेका छन् भने झन्डी बुर्जाको फेरि सिजन सुरु भयो, फेरि पनि त्यस्ता कम्पनीहरू जसको इपिएस नेगेटिभ छ, जसको बिजनेस नै छैन, त्यस्ता कम्पनीहरूबाट फेरि कमाउने दिन आयो भनिरहेछन्। त्यही हो, दिन आएको हो।
तपाईँको यस्तो जुन मार्केटमा ट्रेडर हाबी हुन्छ नि, अब त्यो झन्डी बुर्जाको नाम लिँदिनँ म होइन, अब म यहीँबाट हुन्छ नि आफ्नो कमाइ रोजीरोटी आएको जस्तो टाइपलाई त्यो हिसाबले पनि नलिउँ होइन।
हजुर हजुर हजुर,
अब झन्डी बुर्जा भन्ने बित्तिकै नराम्रै हुन्छ नि होइन।
तर त्यही भन्छन् बजारमा।
तर यस्तो हो, जुनै पनि नेपालमा मात्र होइन, वर्ल्ड वाइडमै तपाईँको डिमान्ड र सप्लाईको खेल हुन्छ यहाँ होइन। तपाईँको यदि सप्लाई कम छ भने होइन, उनीहरूले डिमान्ड क्रिएट गरेर रेट हाई बढाउने होइन। यो यहाँ मात्र होइन, जहाँ पनि हुने चिज हो क्या। इभन तपाईँले पनि तपाईँसँग सर्टेन एउटा पैसा छ, त्यो पैसाले चाहिँ म यो कम्पनी चलाउन सक्छु र म त्यसमा आत्मविश्वास छ, म प्रफिट गर्छु भन्यो भने तपाईँ पनि त्यसमै त्यो गर्ने हो क्या। अब हाई हाई क्यापमा त जानुहुन्न नि त।
हजुर
अब मार्केट त्यही अनुसार चल्छ। अब मलाई चाहिँ म स्ट्याटसहरू पनि लेख्ने गर्छु टाइम टाइममा, लर्न टु Clap in order victory भनेर होइन।
हजुर
अब त्यही हिसाबले मुनिको कम्पनीहरू बढिरहेछ भने बिस्तारै अब त्यो एक लेभलको हाई लाग्यो भने हाई क्याप पनि चल्ला नि त। त्यो हिसाबले अब सर्टेन त्यस्तो लङ्गुर बुर्जा भन्दा पनि त्यो चाहिँ ट्रेडिङको स्ट्राटेजीमा मान्छेले हुन्छ नि एकुमुलेसन गरेर सप्लाई ड्राई बनाएर एउटा लेभलको रेट पुऱ्याउने सोचले खेलिरहेछन् भनौँ न, त्यो हिसाबले सोचौँ हामी।
हजुर, जस्तो यो कुरा गरिरहँदा अब यदि ट्रेडर हाबी भएका हुन् भने यो बुलभरि नै लो क्याप मात्रै चल्ने हुन्, अरूको दिन आउँदैन?
तपाईँको त्यस्तो हुँदैन, एउटा लेभलमा ट्रेडरलाई पनि यस्तो सोच आउँछ कि मैले भ्यालु इन्भेस्टिङ गरिरहेको छु कि छैन होइन।
हजुर,
अब अहिलेसम्म पो 1000 1500सम्म एउटा लेभलमा ल ठिक छ है भन्ने हुन्छ, भोलि 300को सेयर 1200 तपाईँको हिसाब गर्दाखेरि झन्डै 3 दुना 6, 6 दुना 12 होइन, तपाईँको डबलको हिसाब आएन होइन।
डबल।
अब तपाईँको 1200बाट 2400 जान त गाह्रो पर्छ नि भनेर क्यालकुलेसन पनि गर्छन् क्या ट्रेडरहरू पनि, स्मार्ट ट्रेडरहरू पनि छन् नि त।
हजुर
अब बरु त्योभन्दा अब 1200 त्यो लेभलमा पुगिसक्यो, बरु हाई क्याप भए पनि त्यो 1200बाट 2400 जान गाह्रो हुन्छ, 400को सेयर त 700मा जान्छ नि त, रिटर्न त एउटै हो नि त होइन। त्यो हिसाबले ट्रेडरहरू त्यो पोइन्टमा नै आउँछन् जस्तो लाग्छ है मलाई, ढिलो चाँडो
हजुर, जस्तो ढिलो चाँडो मिड क्याप हुँदै हाई क्यापतिर पनि बजार जान्छ।
हाई क्यापमा आउँछ। जब एउटा लो क्याप ट्रेडरहरूलाई अब चाहिँ यो चाहिँ अलिक ओभर रेटिङ भयो भन्ने फिल आउँछ नि, त्यसपछि मैले तपाईँलाई भर्खर उदाहरण दिएँ नि, 300को चिज 600 जान ठिक छ, 600बाट 1200सम्म जान ठिक छ होइन, तर 1200बाट 2400 पुग्न त गाह्रो कुरा हो नि त। अब त्यहाँबाट चाहिँ ट्रेडरहरूको पनि दिमाग घुम्छ क्या, अब 1200बाट 2400 जान गाह्रै कुरा हो, बरु 400को सेयर किन्नु त्यो 700-800 पुग्न सक्छ नि भनेर एउटा पोइन्टमा इन्भेस्टिङ गर्छन् जस्तो लाग्छ है ट्रेडरहरू। ढिलो चाँडो ट्रेडरको पैसा जति तपाईँको हुन्छ नि त्यो एकुमुलेसन गरेर लो सप्लाईको बेनिफिट लिएर त्यसमा ट्रेडिङ स्क्रिप्टमा हुन्छ नि गए पनि अपरेटर ट्रेडिङ भनौँ न, अब त्यस्तोलाई त अपरेटर ट्रेडिङ स्क्रिप्टै भन्ने हो होइन। अपरेटर ट्रेडिङ स्क्रिप्टबाट ढिलो चाँडो स्मार्ट ट्रेडरहरू यस्तै तपाईँको हुन्छ नि 300-400 500मा बसेको सेयरहरूमा आउँछन् र कमाउँछन् पनि जस्तो लाग्छ है। दिन सबैको आउँछ भने जस्तै आउँछ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो मैले बुझ्न नसकेको कुरा भन्ने बेला चाहिँ ब्याङ्कहरूको फाइनेन्सियल्स पनि राम्रो छ, ब्याङ्कहरू चल्नुपर्छ भन्ने कुरा हुने, अनि त्यसपछि जब जति पनि म जतिजनासँग इन्टरेक्ट गर्छु, जतिजनासँग म इन्टरभ्यू लिन्छु, जतिजनालाई म भेटिरहेको हुन्छु, उहाँहरूले अब ब्याङ्क चल्नुपर्छ, अब ब्याङ्क चल्नुपर्छ भन्ने, तर लत्त हाइड्रो किन्नतिर जाने, फाइनेन्स किन्नतिर जाने, अरू सेक्टरमा जाने, तर ब्याङ्क नकिन्ने, यो किन यस्तो भयो होला?
तपाईँको यस्तो हो, मैले अघि नै पनि भने बजार भने डिमान्ड र सप्लाई। तपाईँको ब्याङ्कहरू पहिलाको हिसाबमा जब राष्ट्रिय ब्याङ्कले 8 अर्ब चुक्ता पुँजी पुरा तिमीहरू भनेर राइट लिएर आए, कसैले बोनस दिए नि, उनीहरूले त्यो 8%बाट नि माथि हेर्नु न सप्लाई यति भइसक्यो, कुनै कुनै त तपाईँको 30 अर्बभन्दा माथिका ब्याङ्कहरू पनि छन् होइन। त्यो लेभलले जब सप्लाई बढी भयो नि त्यो सेयरहरूमा हुन्छ नि एकजनाले बढाउन खोजे पनि अर्कोले बेचिदिइहाल्छ। अनि अर्को कुरा आयो ब्याङ्कहरूमा मान्छेहरूले एकदमै फन्डामेन्टल हेरेर लगानी गर्छन् क्या, जस्तो तपाईँको पी रेसियो कुन लेभलमा छ होइन। अब के गरी ब्याङ्कको पर्फर्मेन्स राम्रो भएर पी रेसियो फेरि 6-7मा आयो भने त त्यो फेरि 9-10मा पुऱ्याउने पाराले बढ्छन् होइन। ब्याङ्कहरू भने चाहिँ फन्डामेन्टल स्क्रिप्ट जस्तो लाग्छ क्या मलाई। तपाईँको कि ब्याङ्कले नै पर्फर्मेन्स राम्रो गरेर आफ्नो इपिएस बढाएर पी रेसियो तल लिएर आएर गऱ्यो भने एक लेभलमा ब्याङ्कहरू बढ्ला होइन। तर सप्लाई बढी छ, अब मैले तपाईँलाई अघि नै भनिहालेँ नि, फेरि त्यो 400-500को सेयर पनि 800 पुग्यो, 800बाट 1600 जाँदैन नि, यहाँ 200को सेयरमा आउला, 200को सेयर 300-400 पुग्यो भने पनि रिटर्न वाइज त राम्रो हो नि। त्यसरी एउटा लेभलमा जान्छ जस्तो लाग्छ मलाई। सबसे मेन त बजारमा पैसा पनि हुन्छ नि, ब्याङ्क चल्नको लागि टर्नओभर पनि त्यस्तै हुनु पर्यो। अस्ति तपाईँको 30 अर्बको कारोबार भएको बेला त ब्याङ्क पनि नचलेको होइन नि त, तपाईँको कुमारी ब्याङ्कहरू 100 चान्चुनबाट 200 माथि पुगेको पनि हो होइन।
हजुर
त्यो लेभलले पैसा पनि आउनु पर्यो क्या, कि तपाईँको लार्ज क्यापलाई लार्जै हिसाबको टर्नओभर आउनु पर्यो, त्यो पोइन्टले त्यो हुन्छ। तर मैले भने जस्तो ब्याङ्क स्क्रिप्टहरू भने चाहिँ मलाई फन्डामेन्टल बेसिस स्क्रिप्ट जस्तो लाग्छ तपाईँको।
हजुर, जस्तो ट्रेडर हुन नि गाह्रो छ है, हजुर, किन भन्दा जस्तो पहिला टेक्निकल हेर्ने भन्ने कुरा हुन्थ्यो, फन्डामेन्टल हेर्ने भन्ने कुरा हुन्थ्यो, प्राइस एक्सन हेरिन्थ्यो होला।
हजुर।
तर अब त कति धेरै कुरा इन्डिकेटरहरू थपिए, अब राजनीतिक कुराले पनि बजारलाई असर गरेको छ, फेरि डिमान्ड एन्ड सप्लाई पनि हेर्नु पर्यो। अझ झन् सबसे अहिले हेरिएको कुरा भनेको अपरेटरहरू कता लागिरहेको छन् भन्ने कुरा नि हेर्नु छ।
हजुर हजुर।
अहिले के छ, यो सबै कुरा हेर्नै पर्छ कि होइन अब अपरेटर मात्रै हेर्दा हुन्छ भन्ने के छ?
होइन, तपाईँको अपरेटरहरूलाई हेरेर उनीहरूको कुन लेभलमा पम्पिङ छ र कुन लेभलमा डम्पिङ छ भनेर आफूले एनालाइज गर्न चाहिँ सक्नु पर्यो होइन। अब सर्टेन बिचमा बसेर अपरेट जुन अपरेटिङ स्टक छ त्यो स्टकबाट कमाउने चान्सेस त्यस्तै हाई हुन्छ भनेदेखि गुमाउने चान्सेस पनि त्यस्तै हाई हुन्छ। पम्पिङ टाइममा कमाउने चान्सेस हाई, डम्पिङ टाइममा गुमाउने चान्सेस हाई हुन्छ। अपरेटरहरू पनि हेर्नुपर्छ, अपरेटर पनि कस्तो छ, एक दिन सार्लाक सुर्लुक तानेर भोलिपल्ट डाङडुङ फाल्ने खालको छ कि होइन, एक दिन तान्यो एकुमुलेसन जसरी भोलि पनि टिकाउने, पर्सि पनि एक लेभलको ओहो खातामा यिनीहरूको यसको सप्लाई हल्का तल लिएर आएर त्यो दिन पनि चलाउने होइन, एउटा लेभलमा लगेर उसको पनि एउटा अपरेट गर्ने मान्छेको पनि एउटा हुन्छ नि टार्गेट त हुन्छ नि, यो सेयर म यतिसम्म लगेर बेच्छु, उसको टार्गेटहरू बुझ्ने, अनि त्यही अनुसारको अर्को कम्पनीहरू पनि हुन्छ। हामीले त एउटा मात्र कम्पनी खेल्ने होइन, अर्को कम्पनी चाहिँ कुन लेभलमा छ। अब एउटा कम्पनी अपरेटरले अपरेट गरेर 1000 लगाएको छ भने अर्को कम्पनी तपाईँको सर्टेन 600-700मा छ भने तपाईँको त्यसमा पनि अपरेटर आयो भने त्यो 1000 पुग्यो, यो पनि 1000 पुगाउने आँटले अपरेट गर्न लागिरहेको छ कि अर्को अपरेटरले भनेर हेर्ने ओर्ने यस्तोहरू सब फन्डामेन्टलदेखि लिएर सब हेर्नुपर्छ होइन। जब बुलिस मार्केट हुन्छ नि हामी अपरेटरदेखि लिएर सब हेरेर लगानी गर्दा केही फरक पर्दैन। जब बियरिस मार्केट हुन्छ त्यो टाइममा चाहिँ फन्डामेन्टल एकदम इम्पोर्टेन्ट हुन्छ होइन। बुलिस टाइममा जसरी बढ्यो त्यसरी घट्छ, फेरि बियरिसमा फन्डामेन्टल बेस भयो भने तपाईँले अघि नै भन्नुभयो नि ब्याङ्कहरू किन बढिरहेको छैन, भोलि बियरिस मार्केटमा पनि घट्दैन क्या, तपाईँको सर्टेन स्क्रिप्टहरू त्यही हो। अब
हजुर, जस्तो अहिलेको बजारलाई हेर्ने हो भने निकै चलेको भनेको जस्तो फाइनेन्स आर्मीको कुरा आइरहेको छ, फाइनेन्स सेक्टर चल्छ चल्छ भनिएको छ, यो के रहेछ? फाइनेन्समा त्यस्तो स्पेसल के छ? फाइनेन्सै चल्नुपर्ने, अरू सेक्टर किन चल्दैन?
तपाईँको फाइनेन्स सेक्टर किन चल्यो भनेदेखि मैले ओभरअल जहिले पनि तपाईँको मार्केट 3 बजेपछि होइन कुन सेक्टर चाहिँ कति पैसाले चलिरहेछ भनेर स्टडी गर्छु क्या।
हजुर
पहिला पहिला मैले फाइनेन्स पनि किनेँ होइन, त्यति बेला तपाईँको फाइनेन्समा 60 करोड 70 करोड 80 करोडसम्म पैसा आयो कि फाइनेन्स सेक्टर सर्किट लाग्थ्यो। अहिले तपाईँको फाइनेन्स सेक्टर पनि तपाईँको 2.5 अर्ब 3 अर्ब 3.5 अर्ब चाहिन्छ पैसा सर्किट लाग्नलाई होइन। अब त्यो लेभलले अहिले फाइनेन्समा मलाई त्यस्तो चाम छ जस्तो लाग्दैन जुन अगाडि थियो होइन।
हजुर हजुर
अहिले फाइनेन्सहरू जुनै पनि 1200 पुग्छ, फेरि 800-900 आउँछ। अपरेटरलाई पनि हुन्छ नि एउटा अब चाहिँ अलिक ठुलो पैसा चाहियो है हुन्छ नि, म अपरेट गर्न खोजिरहेको छु, तपाईँहरू ट्रेडरहरू सब आएर माथि बेच्न खोज्नुहुन्छ अनि कसरी म बढाउने त, त्यो भने नै एउटा आत्मबल झरेको। अहिले सोसियल मिडिया टिकटक यताउता जस्तो प्लेयर अपरेटरहरूको पनि कुराकानी सुन्न त सकिन्छ होइन। अब यति छ होइन, अब पहिला पहिला तपाईँको 80 करोडले मात्र सर्किट लाग्ने बेला ए होइन यति त थियो, तपाईँको 1 लाख कित्ता खानलाई कति पैसा चाहियो। अहिले त्यो 1 लाख कित्ता खानलाई पहिला तपाईँको होइन एभरेजमा 3 करोड 4 करोड होइन इभन होइन 5-6 करोड लाग्थ्यो भनेदेखि अहिले त्यही 1 लाख कित्ता खानलाई 10 करोड पैसा चाहिन्छ क्या।
हजुर
अनि त्यो अपरेटरलाई पनि गाह्रो परिरहेछ। अनि अहिलेको सिनारीमा मलाई फाइनेन्स सेक्टर अब को अपरेटरले कतिको दम भएको अपरेटर भनेर खेलाडी चिनेर खेल्यो भने जित्न सकिन्छ जस्तो लाग्छ होइन। सबसे मेन भने चाहिँ तपाईँको ओभरअल कुन सेक्टरमा कति पैसाले सर्किट लाग्छ भन्ने कुरा हो क्या। जस्तो अहिले हाइड्रोलाई सर्किट लाग्नलाई 10 अर्बभन्दा माथिको पैसा चाहिने देखिरहेको छु मैले। त्यसै गरी अहिले मैले एकदम हिडन जेम्स भने जस्तो चाहिँ तपाईँको होटेल सेक्टरहरू देखिरहेको छु क्या। होटेल सेक्टरमा नि तपाईँको अहिले मुस्किलले 30 करोड 35 करोडको कारोबार आउँछ होइन, 50 60 70 80 करोडको कारोबार भयो नि तपाईँको होटेल सेक्टर 5-6% 7% लाग्न खोज्छ क्या। अब ढिलो चाँडो अब जस्तो फाइनेन्समा भएको अपरेटर जस्तो एकजना अपरेटर होटेलमा आयो भने होटेलमा पनि एक लेभलको फाइनेन्स टाइपकै बुलिस ल्याउँछ कि जस्तो लाग्छ है मलाई होटेलमा पनि।
हजुर। जस्तो मैले सुनेको फाइनेन्समा कोही खेलाडीहरू होलान्, अरू सेक्टरमा कोही खेलाडी होलान्, अरू सेक्टरमा चाहिँ जस्तो फाइनेन्समा हाइड्रोमा चाम छ, फाइनेन्स हाइड्रो बढ्छ भनिरहँदा चाहिँ अब जस्तो तपाईँले भने जस्तै सुजन बानियाले चाहिँ सधैँ होटेल होटेल किन भन्ने भन्ने कुरा नि मैले सुनिरहेको हुन्छु। फेरि सुजन बानिया आफै पनि होटेल सेक्टरको चाहिँ अपरेटर हो भन्ने हल्ला पनि छ बजारमा, के हो यो? किन हजुर चाहिँ होटलै किन?
यस्तो म ओभरअल सब कुरा हेरेर त्यो गर्छु। योभन्दा अघिल्लो बुल मान्छेले 300 रुपियाँको म्यानुफ्याक्चरिङ शिवम पनि 1600-1700 देखेँ होइन। तपाईँको म्यानुफ्याक्चरिङको पनि बुल आयो, 100-150को हाइड्रो पनि 600-700 पनि देखियो होइन। त्यसै गरी तपाईँको डेभलपमेन्ट ब्याङ्कहरू पनि बढ्यो, फाइनेन्स पनि बढ्या हो नि त योभन्दा अगाडि पनि।
हजुर
तपाईँको गोर्खा फाइनेन्स पनि तपाईँको 1400-1500 पुग्यो हो, मञ्जुश्री पनि 1400-1500 पुग्यो। तर होटेलमा चाहिँ कोभिडले गर्दा मान्छेले होटेलमा पनि बुल आउँछ भनेर अझै आङ्ग त्यो सोचिरहेको छैनन् क्या। तपाईँको योभन्दा अगाडि बिचमा आयो, त्यो सकिसकेपछि एउटा पोइन्टमा गएर बिचमा होटेल चल्यो होइन।
हो,
तर 200को सोल्टी होटेल, अब सोल्टी होटेलकै इक्जाम्पल दिएँ मैले, फेरि रिकमेन्ड गरेँ होइन यो होइन।
हजुर
तपाईँको 200को सोल्टी होटेल अहिले 500को लाइनमा, 250को सोल्टी होटेल 500को लाइनमा छ होइन। तपाईँको 550को टिआरएच ओएचएलहरू, टिआरएच त 350 भनौँ, ओएचएल 500 यस्तोको अहिले 1000को लाइनमा छ होइन। डबल मात्र भएको छ क्या तपाईँको। इभन शिवम सिमेन्ट पनि तपाईँको बुलमा त तेब्बर चौबरसम्म गएको हो नि त। कोभिडले गर्दा बुल नआएको सेक्टर भनेको तपाईँको त्यही होटेल सेक्टरमा देखाएको छु मैले योभन्दा अगाडि। अनि एक झन्डै तपाईँको इभन मैले टेक्निकल एनालाइटिक्स हेर्ने साथीभाइलाई पनि भन्छु, जब तपाईँको 6-7 वर्षको ट्रेन्ड एउटा सेक्टरले मिस गर्छ नि, त्यसपछिको ट्रेन्ड भने अलि राम्रो स्पेसलै ट्रेन्ड हुन्छ भन्छन् है। अब यो मलाई टेक्निकल चाहिँ हेर्न आउँदैन होइन, त्यस्तो राम्रो टेक्निकलहरूले पनि त्यो भन्छ।
हजुर,
तपाईँको अब झन्डै हिसाब गर्नु पऱ्यो भने त होटेल सेक्टरमा बुल नआएको होइन, बिचमा सर्टेन आयो अरे। अब फेरि मान्छेहरूले ए चन्द्रगिरी पनि कहाँ पुग्यो भनेर भन्नु, त्यो चन्द्रगिरीमा चाहिँ डिमान्ड एन्ड सप्लाईको हो, अपरेटर राम्रो परेर माथि पुग्यो होइन त्यति बेला। तर ओभरअल तपाईँको होटेल सेक्टर त्यति बेला पनि बढेन। अनि अर्को कुरा मेन पोइन्ट भन्ने चाहिँ मैले तपाईँलाई अघि नै भने नि, कुन सेक्टर चल्नलाई कतिको पैसा चाहिन्छ भन्ने एनालाइज गर्ने हो क्या। होटेल सेक्टरमा अहिले एक दुईवटा राम्रो अपरेटर हुन्छ नि, पैसा भएको अपरेटर, फाइनेन्स चलाउने जति पैसा भएको अपरेटर, डेभलपमेन्ट चलाउने जति पैसा भएको अपरेटर आयो भने त्यो होटेल सेक्टर पनि मजाले लान सक्छ क्या। तपाईँको अहिले धेरै 80-90 करोडको कारोबार भयो भने तपाईँ एकताल स्टडी गर्नु न आज होटेलको कहिले कति कारोबार हुन्छ, 70-80 करोडको कारोबार हुने बेला होटेलहरू सब बढ्छन् कि बढ्दैनन् एकताल हेर्नु होइन। अनि बजारमा त्यही त हो होइन, तपाईँले अघि नै भन्नुभयो लो क्यापहरू चले होइन, ढिलो चाँडो आँखा जान्छ जस्तो लाग्छ। तर म पोर्टफोलियोमा मेरो ओभरअल होइन होटेलभन्दा अरू सेक्टर धेरै होला, म एकदम अपरेटिङमा त्यो चाहिँ छुइनँ, जे हो भने एउटा भ्यालु इन्भेस्टिङ गरेर छोड्या हो मैले खास।
त्यो हिसाबले होटल चाहिँ भ्यालु इन्भेस्टिङको लागि पनि राम्रो देखियो र एउटा राम्रो मुभ आउन सक्छ भन्ने तपाईँको कुरा हो।
हजुर राम्रो मुभ आउन सक्छ भनेर राखिरहेको छु विश्वास गरेर होइन।
हजुर, जस्तो यो अपरेटरहरूले आम लगानीकर्ता वा भनौँ सोझा लगानीकर्ताहरूलाई किन यसरी झुक्काउँछन्, कसरी उनीहरूले चाहिँ झुक्काइरहेको हुन्छन् र मैले बुझ्न खोजेको उनीहरूको अपरेटरहरूको सेयर कसरी चिन्ने?
अब तपाईँको यस्तो हुन्छ, अहिले त अपरेटरहरू पनि धेरै बाठो बाठै भएरै अपरेटर बन्ने हो होइन।
हो,
अब एउटा सेयरबाट अब हामीले 3 बजेपछि त कुन ब्रोकरले के के गर्यो त मजाले हामीलाई नेप्सेबाट नै हेर्न सक्छौँ हामीले होइन, फ्लोर सिटबाट।
फ्लोर सिट।
तपाईँको अब अहिले त अपरेटरहरूले पनि एउटाबाट किन्ने डिपी चेन्ज गरेर अर्कोबाट बेच्ने गरिसके हेर्नु होइन।
हजुर,
अब जे भए पनि अब एनालाइज गर्नु पऱ्यो कि यो अपरेटरले चाहिँ यो होइन यति नम्बरबाट यति नम्बर र यति नम्बरबाट 3-4वटा नम्बरबाट चाहिँ सेमबाट गर्छ है, यो अपरेटर चाहिँ अलिक दम भएको अपरेटर छ होइन, यो के अरे प्रफिट मार्जिन पनि अलि यो लेभलको राख्छ, अहिले यति मात्र बढिरहेछ भनेर अपरेटरहरू मजाले ट्रेडिङ गर्ने मान्छेहरूले अपरेटरहरू मजाले चिन्छन्, जस बुझ्नै पर्छ।
बुझ्नै पर्छ।
त्यो सबसे मेन अपरेटर चिन्ने कुरा चाहिँ अब मान्छे नै भन्दा पनि ब्रोकर नम्बरले गर्दा हो क्या।
हजुर, ब्रोकर नम्बरमा फ्लोर सिट हेऱ्यो भने त्यो कुरा रिफ्लेक्ट हुन्छ।
हजुर, ब्रोकर नम्बर हेऱ्यो भने हजुर त्योबाट अब यो यति नम्बरबाट ब्रोकर किनिरहेछ होइन, अब उसको एउटा मात्र हुँदैन होइन, अर्को पनि हुन्छ, तर यो नम्बर ब्रोकर र यो नम्बर ब्रोकर चाहिँ एउटै हो है भनेर एनालाइज चाहिँ गर्नु पऱ्यो।
हजुर
त्यसरी सकिन्छ, फ्लोर सिट हेरेरै हो सबसे मेन अपरेटर चिन्ने चाहिँ।
हजुर, तर जस्तो अपरेटर चिनियो, सेयर किनियो, तर बेच्ने कति बेला सबसे ठुलो कन्फ्युजन यो हुन्छ। तपाईँले के गर्ने गर्नुभएको छ?
अब बेच्ने बेला चाहिँ तपाईँको सबसे मेन पोइन्ट हेर्दाखेरि चाहिँ अपरेटरले हुन्छ नि तपाईँको उसको ब्रोकरबाट बाईभन्दा सेल धेरै गरिरहेछ होइन। जस्तो उसले किनेको छ 20,000, बेचेको छ 1-1.5 लाख कित्ता होइन। अनि त्यस्तो देख्यो भने एउटा अब चाहिँ अपरेटरले यहाँबाट चाहिँ डम्प गर्न थाल्यो है भनेर एनालाइज गरेर बेच्ने निर्णय लिँदा हुन्छ। अब त्यो मात्र भएर पनि भएन, फेरि उसले 1.5 लाख किता बेचिरहेछ, मुनि रेट आयो, उसँग अझै टन्नै किता छ, अब मुनि बायर जेनेरेट भएन भने अपरेटरले त फेरि माथि लगेर बेच्नुपर्छ, रेट बढाउनुपर्छ होइन। त्यो हिसाबले अपरेटर चिनेर त्यो गर्नुपर्छ बिचमा।
हजुर, जस्तो यो मेरो अन्तिम प्रश्न पनि हो, अब यो बुल आउँछ बुल आउँछ भन्ने कुरा गरिएको छ, यो बुल कहाँसम्म पुग्ला? तपाईँले के देख्नु भएको छ? तपाईँको आफ्नो यत्रो ट्रेडिङको अनुभव अनुसार चाहिँ यो बुल कत्रो हुनसक्छ, कस्तो देख्नुहुन्छ?
अब यो बुलमा मैले अघि नै भने नि, हाम्रो अघिल्लो बुल 1000 1100बाट 3000 गयो, 3000बाट 9000 जान गाह्रै पर्छ यो बुल होइन। अब कि ओभरअल पोलिसीले नै हिट गरेर सबतिरबाट राम्रो भयो ओऱ्यो भने जाला होइन। तर तपाईँको अल टाइम हाई ब्रेक गरेपछि अब यति चाहिँ नभनौँ, धेरैजनाले 5000भन्दा माथिको एक्सपेक्टेसन गरेको छ। मलाई 5000 6000सम्म चाहिँ जान्छ जस्तो लाग्छ मलाई यो बुल।
हजुर, 5000 6000 यसपालि जान्छ भन्ने नै अपेक्षा छ।
हजुर त्यो
हजुर, जे होस् सेयर बजारका राम्रा दिनहरू आउँदैछन् भन्नेमा क्लियर हुनुहुन्छ।
हजुर, अल टाइम हाई ब्रेक गर्न बाँकी छ होइन। जस्तो योभन्दा अगाडि पनि 2245 कुन बेला क्रस गर्छ र माथि पुग्छ भन्ने थियो, एक ताल दुई ताल तिन ताल चार ताल लास्टमा पाँच ताल आएर जब ब्रेक आउट दियो नि त्यसपछि मजाले 3000 पुगेर करेक्सन आयो। अब यहाँ पनि तपाईँको एक ताल दुई ताल तिन ताल भइरहेछ होइन। अब बरु फेरि चार ताल लिएला होइन, आफ्नो ठाउँमा छ, अल टाइम हाई ब्रेकआउट गर्ने ठाउँतिरै छ, ब्याजदर यसरी घटिरहेछ होइन, बिस्तारै राष्ट्र ब्याङ्कले पनि टाइट गर्ने पाटोबाट अब लुज गर्दै गइरहेछ, हामीले अगाडिको समीक्षाबाट पनि फिल गर्न सक्छौँ होइन। अनि मान्छेहरू सबले पोजिटिभ एक्सपेक्टेसन राख्नु भने नै अब राष्ट्र ब्याङ्कले यस्तो भइरहेछ होइन, जे भयो भने खुकुलो गर्दै जान्छ, अर्थतन्त्र चलायमान बनाउनै खोज्छ भन्ने आशहरू पनि गरिरहेछ। त्यो भने पनि सबसे मेन भने लगानीकर्ताको विश्वास जितिरहेछ भनौँ न। अब सबजनाले पोजिटिभ आउँछ भनेर एउटा आश गर्नु भने पनि एउटा ओभरअल इकोनोमिकमा त एउटा विश्वास गरेर बसिरहेको हो नि त, सबजना पोजिटिभै छन् लगानीकर्ताहरू पनि। जहाँसम्म लाग्छ मलाई त्यही हुन्छ नि, यो यही इयरभित्र अल टाइम हाई ब्रेक गर्छ जस्तो लाग्छ मलाई। जे होस्
हजुर, डिसेम्बरभित्रै भन्न खोज्नु भएको कि जस्तो अहिलेको चलिरहेको विक्रम सम्वतको इयर?
म अब मेरो फिल्डमा चाहिँ होइन, जहाँसम्म लाग्छ मलाई यो अङ्ग्रेजी न्यु इयर पछि तपाईँको मजाले हुन्छ नि जान्छ जस्तो लाग्छ होइन। नत्र तपाईँको नेपाली विक्रम सम्वतमा अल टाइम हाई ब्रेक गर्छ जस्तो लाग्छ मलाई।
हजुर, के छ तपाईँको न्यु इयरको प्लान? जस्तो कि अब बजार बढ्ने कुरा आइसक्यो, कुनै प्लानिङ पनि गर्नुभयो होला, कुनै विदेश घुम्ने केही छ कि कस्तो छ?
त्यस्तो न्यु इयरमा त्यस्तो केही प्लान छैन, अब त्यही ट्रेडिङ गर्ने बस्ने।
ट्रेडिङै गर्ने प्लान छ, जे होस् पैसा कमाउने।
अनि ओभरअल न्यु इयरदेखि चाहिँ तपाईँको ट्रम्प पनि आउँदैछ होइन। अब यो विश्व शान्तिमा उसले अगाडि बढाउने रसियादेखि लिएर सब कुराको हुन्छ नि, यो नेपालमा मात्र होइन वर्ल्डकै माहौल राम्रो हुँदैछ। त्यो पोइन्टले पनि मैले अङ्ग्रेजी न्यु इयर भनेको हो होइन, नत्र तपाईँको हुन्छ नि नेपाली न्यु इयरभित्र अर्को नयाँ वर्षसम्ममा अल टाइम हाई ब्रेक मजाले गर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, 2025 जे होस् लगानीकर्ताहरूको लागि राम्रो हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
मजाले मजाले मजाले।
ढुक्क, अझ एकचोटि सोचेर भन्नुहोस् है।
अनि 2025 पछि माथि जाला होइन। अब त्यसपछि फेरि सप्लाईको बाटोहरू छन् है, तपाईँको 2025मा धेरै कम्पनीहरूको सप्लाईहरू छ। यो बुल चाहिँ मलाई होइन सबसे मेन यो बुलको इन्ड हुने भने नै होइन मार्केटमा सेयरको सप्लाई धेरै भएर बुल इन्ड हुन्छ जस्तो लाग्छ मलाई। ब्याजदर बढेर भन्दा पनि होइन मार्केटले चाहिँ सप्लाई धेरै भएर मान्छेहरूले यो बुलको अन्त्य फिल गर्छन् जस्तो लाग्छ है मलाई।
हजुर
बुझ्नुभयो नि तपाईँले। अब 25बाट त धेरै आइपिओहरूको लगिङ पिरियड खोल्दैछ, त्यो तपाईँले पनि मजाले एप्सबाट हेर्न सक्नुहुन्छ। अब त्यत्तिको सप्लाईलाई थान्न सक्ने खालको बजारमा टर्नओभर आयो भने मजाले 25-26 जाला मजाले होइन। तपाईँको अब त्यत्तिको सप्लाई धान्न नसक्ने यही अनुसारको टर्नओभर भयो भने चाहिँ मलाई अलिक गाह्रै पर्छ जस्तो, अलिक जस्तो 5 अर्ब 6-7 अर्ब इजी भए जस्तो त्यो सप्लाई बढ्दाखेरि चाहिँ हाम्रो मार्केटलाई 15 अर्ब 20 अर्ब चाहिँ इजी हुनु पऱ्यो क्या टर्नओभर। जस्तो अहिले 5-6 अर्ब इजी छ नि त, त्यो लेभलमा पैसाको फ्लो बढेर जस्तो कारोबार त हुने रहेछ भनेर देख्यौँ नि हामीले अस्ति 30 अर्बको कारोबार पुग्यो होइन। त्यो लेभलमा सप्लाई बढ्दाखेरि टर्नओभर पनि बढ्यो भने म नेगेटिभ छुइनँ है, फेरि सप्लाई चाहिँ बढ्ने फेरि टर्नओभर घट्यो भने त डिमान्ड र सप्लाईको कुरा गरिहालेँ होइन। सप्लाई बढ्ने पैसा कम भयो भने त कसरी डिमान्ड भयो, भएर भएन नि।
हजुर
यो पनि एउटा लजिकल कुरा हो। फेरि 2025बाट चाहिँ सुनौलो दिन आउँछ भनेर भने मैले, उतापट्टि लकिङ पिरियडको सब सेयरहरू खोल्दै जान्छ, सप्लाई बढाए बढे बढाए बढे गरिदियो भने त होइन, अब त्यो हुन्छ होइन। अब तपाईँले सोचेर बोल्नुहोस् है भनेपछि एकताल सोचेर बोलेँ क्या मैले यो पोइन्टमा चाहिँ, त्यो भएर।
हजुर, हस्, समय दिनुभयो, निकै इन्ट्रेस्टिङ कुरा भयो, निकै लजिकल कुरा भयो, राम्रो राम्रो कुराहरू आज हामीले गऱ्यौँ। जस्तो यो बजार के होला, डिफ्रेन्ट सेक्टर के होला, होटल सेक्टरको कुरा मलाई निकै इन्ट्रेस्टिङ लाग्यो। सरले समय दिनुभयो, विशेष धन्यवाद दिँदै यो कार्यक्रम यही टुङ्ग्याउँछ।
हस् हस्, धन्यवाद।